अविलम्ब राजनीतिक प्रतिवेदन प्रकाशन गरिनेछ। तेस्रोमा हाम्रो पार्टीका केही विभागहरू आंशिक रूपमा गठन भएका छन्। हाम्रो पार्टीको विधानअनुसार केन्द्रीय विभागमा 35 जनासम्म सदस्य राख्न सकिने व्यवस्था छ। अहिलेलाई केन्द्रीय कार्यालयको बैठकले 9 जनासम्म सदस्यहरू राख्ने जुन व्यवस्था गरेको थियो, त्यस अन्तर्गत केही विभागहरू गठन भएका छन्। बाँकी विभागहरूलाई पनि अविलम्ब विभाग प्रमुख र उपप्रमुखसँगको सल्लाहमा पूर्णता दिनका लागि केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। चौथो एजेन्डा स्थानीय तहको निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रियाका बारेमा हाम्रो पार्टीले निर्णय गरेको छ। यसमा वडा अध्यक्षको हकमा वडा कमिटीको सिफारिस, इलाका वा गाउँ कमिटीको के अरे नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीको निर्णय, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुखको हकमा गाउँ र नगर कमिटीहरूको सिफारिस, जिल्ला कमिटीको पनि सिफारिसका आधारमा प्रदेश कमिटीबाट निर्णय र उपमहानगर र महानगर कमिटीको हकमा सम्बन्धित कमिटीहरूको सिफारिस, जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने गरी हामीले यसलाई टुङ्ग्याएका छौँ। हामीले उम्मेद्वार चयनका लागि 6वटा मापदण्डहरू तय गरेका छौँ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण र सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै हामीले उम्मेद्वारहरू चयन गर्नेछौँ। पाँचौँ, स्थानीय निर्वाचन घोषणापत्रको तयारीका लागि हामीले कार्यदल बनाएका छौँ। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणापत्र तय हुनेछ भने 753वटै स्थानीय तहमा स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। एकै दिन देशव्यापी रूपमा हामी त्यो काम गर्नेछौँ र त्यसका लागि यही चैत्र 16 गते पार्टीका अध्यक्षले 753वटै पालिकाका पार्टीका प्रतिनिधिहरूसँग भर्चुअल संवाद गर्ने कार्यक्रम पनि हामीले तय गरेका छौँ। स्थानीय निर्वाचन घोषणापत्र तयारीका लागि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा पार्टीका उपाध्यक्ष तथा स्थानीय तहका संयोजक कमरेड युवराज ज्ञावली, पार्टीका उपमहासचिव तथा स्कुल विभागका प्रमुख कमरेड प्रदीप ज्ञावली, पार्टीका उपमहासचिव तथा निर्वाचन विभाग प्रमुख कमरेड विष्णु रिमाल, पार्टीका पोलिट ब्युरो सदस्य तथा स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल, पार्टीका मध्य प्रदेशका सह इन्चार्ज कमरेड प्रभु शाह, पार्टीका बुद्धिजीवी परिषद इन्चार्ज मनोजजङ थापा, यसै गरी नीति अनुसन्धान प्रतिष्ठानका सदस्य डाक्टर युवराज खतिवडा, स्थानीय विकास विभागका उपप्रमुख कमरेड प्रभा बराल, नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र इन्जिनियर सुशील ज्ञावलीलाई विज्ञका रूपमा राखेर हामीले घोषणापत्र मस्यौदा कार्यदल बनाएका छौँ र यो कार्यदललाई यो चैत मसान्तभित्र घोषणापत्रको अन्तिम मस्यौदा पार्टीको केन्द्रीय सचिवालय समक्ष प्रस्तुत गर्ने जिम्मेवारी दिएको छ।